नमस्कार दाजु।
हजुर, नमस्कार भाइ।
हाम्रो यस लोवर नेउरा रेन्ज साथै अप्पर नेउरा रेन्ज स्टाफ मार्फत हामी यस क्याम्पिङ विषयमा के कस्तो रह्यो र उहाँले अब बटुलेको अनुभव र सम्पूर्ण स्टाफबाट एउटा पाएको ज्ञान को उयसबाट चाहिँ उहाँले अब सम्पूर्ण हाम्रा गुरुजनहरूलाई धन्यवाद दिनुहुनेछ। र उहाँको प्रथमचोटि चाहिँ हामी परिचय लिनेछौँ। र दाजुको नाम चाहिँ के पर्यो होला दाजु?
म कुमार भुजेल हो भाइ, लोवर नेउरा अहिले बर्खे क्याम्पमा छु। अनि यो पहिला पहिला धेरै हामीहरूले जान्नुमा आयो, 1992देखिकै यो भनौँ वाइल्ड लाइफको एड बनिएको थुप्रै कुराहरू सुन्यो। तर हामी जति बेला चाहिँ ड्युटीमा जोइन भयौँ त्यति बेला चाहिँ हामीहरूलाई यो लाग्थ्यो ताकि हामीहरूले जङ्गलहरू काट्नु दिनु हुँदैन, हामीहरूले जङ्गलहरू बचाउनुपर्छ या कि हामीहरूले जीवजन्तुहरू चराचुरुङ्गीहरू बचाउनुपर्छ भन्ने मात्रै सोचिरहेको थियौँ। तर यो जुन चाहिँ बायोडाइभर्सिटी क्याम्प सुरु गर्नुभयो हाम्रो उज्जवल घोष साहबले, त्यहाँदेखिको हामीहरूको नलेज अलग्गै डेभलप भएको जस्तो हामीहरूलाई फिल हुन थाल्यो। जति बेला चाहिँ हाम्रो गाउँमा सर्पहरू पस्दाखेरि गाउँलेहरू मिलेर मार्नुपर्छ भन्ने शब्दहरू उठ्थ्यो, तर अब चाहिँ होइन रहेछ, यसलाई यो पनि एउटा प्राणी रहेछ, यसलाई त हामीले जोगाउनु पर्दो रहेछ, यो त हामीहरूको एउटा सम्पत्ति रहेछ भन्ने हामीहरूलाई एउटा भनौँ चेतना खुलेको यो बायोडाइभर्सिटी क्याम्पले गर्दाखेरि स्पष्ट भएको छ। अनि यो बायोडाइभर्सिटी क्याम्पले जङ्गललाई पनि धेरै नै प्रोटेक्सन, स्टाफलाई पनि धेरै नै राम्रो गरेको छ। त्यसले गर्दाखेरि जस्तो प्रकारले बायोडाइभर्सिटी क्याम्प हाम्रो उज्जवल साहब र भनौँ हाम्रो निशा गोस्वामी म्याडमले खटेर गर्नुभयो, यसमा हामी अति नै खुसी छौँ।
निशा म्याम।
फेरि फेरि पनि समय समयमा पनि यस्तो भयो भनेदेखि हामी धेरै राम्रोसँगले उहाँहरूलाई कोअपरेट गर्नेछौँ। र यो जस्तो प्रकारले हामीहरूले पनि कोअपरेट गर्नु पायौँ, हामीहरूलाई पनि दिमाग डेभलप भयो, यसमा हामी उहाँहरूलाई धेरै धेरै thanks दिन्छौँ, खुसी छौँ पनि।
र हजुर, उहाँ तपाईँले अब डिपार्टमेन्टलाई त thanks दिनुभयो, त्यसरी नै हाम्रो यहाँबाट अब कलकत्ताबाट विभिन्न जग्गाबाट यहाँ रिसर्च पर्सन जो एकदमै बुद्धिजीवीहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई के एउटा सन्देश दिन चाहनुहुन्छ?
उहाँहरू अब आफ्नो धेरै कामहरू बिताएर पनि हामीहरूको यो नेउरा भेली नेसनल पार्कमा के कस्तो छ अनि यहाँ कतिको महत्त्वपूर्ण चिजहरू छ यहीँकै स्टाफहरूलाई ताकि डिपार्टमेन्टहरूलाई जनाउँ भन्ने हेतुले आउनुभएकोमा उहाँहरूलाई हामी धेरै धेरै thanks दिन्छौँ।
धेरै धेरै धन्यवाद दाजु है, तपाईँले यति छोटो कुरामा धेरै शब्द बुझाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यत्रो जुन पाँचवटा क्याम्पिङको यो जुन हामीले बितायौँ, तपाईँलाई यो पाँचवटा क्याम्पमा के कस्तो अनुभव तपाईँहरूले बटुल्नु भएको छ, अलिकति तपाईँले यो भिडियो मार्फत जनाइदिनुहोस् न। अरू पनि कुनै अब यो जुन क्याम्पिङ विषयमा है, अब जस्तै खटे विभिन्न आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो जग्गाबाट जुन प्रकारले खटेको छ, उहाँहरूलाई अब सम्पूर्ण उहाँहरूलाई चाहिँ अब के भन्नु चाहनुहुन्छ, जस्तै म्यानेजमेन्टदेखि लिएर होइन, किचनदेखि लिएर हरेक साथीहरू खट्नु भएको छ, उहाँहरूलाई के मेसेज दिनु चाहनुहुन्छ?
उहाँहरूलाई अब हामी त गाइडलाइन भएर जान्छौँ, समयमा खानु पाउँछौँ, समयमा चिया चमेनाहरू उहाँहरूले दिनुहुन्छ। उहाँहरूले सकि नसकी भ्याइ नभ्याइ भए पनि हामीहरूको निम्ति उहाँहरूले खटिराख्नु भएको छ। अनि आउँदो दिनमा पनि यस्तो भयो भने यसरी नै खट्नुहुन्छ भन्ने हामीहरूले आशा पनि राखेको छौँ, हामी पनि सहयोग गर्नेछौँ। अनि उहाँहरूको जो खटाइ छ, उहाँहरूले त्यो जस्तो प्रकारले खटेर हामीहरूलाई सहयोग पुर्याउनु भएको छ, यो क्याम्पिङ सहयोग गर्नुभएको छ, त्यसमा हामी धेरै धेरै यो सबै बिट अफिसरदेखिको लिएर रेन्ज म्यानेजर साथै हाम्रो तलको साथीहरू जो जो किचनमा खट्नुहुन्छ या कि लाइनमा खट्नुहुन्छ, आफ्नो आफ्नो डिपार्टमेन्टमा जस्तो प्रकारले खटेर हामीहरूलाई सहयोग पुर्याउनु भएको छ, यो क्याम्प एकदमै उज्जवल पाराले प्रोग्राम सेट गर्नुभएकोमा हामी धेरै धेरै उहाँहरूलाई धन्यवाद जनाउँछौँ।
Thank you दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। आज यति अमूल्य समयमा पनि तपाईँले समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दाजु। Thank you Kumar दाजु।